हाकिम साहब हुनुहुन्छ? ए तपाईँ नै हो?
दिइरहेको छ कि लाइन 4-5 दिन भयो।
अनि तपाईँ जानुपर्छ र तपाईँ नै?
उहाँ जाँदैन कि उहाँ जानुहुन्छ कि 4-5 जना।
ल ठिक छ, ल हाकिम उहाँ हुनुहुँदैछ। ल एकछिन टाइम दिनु पर्यो ल हामीलाई। ल
यो चाहिँ एकदमै
नत्र भने तपाईँहरूलाई पैसा तिरेपछि पैसाको सुविधा दिनु पर्दैन। त्यो तपाईँहरूको त्यो टेक्निकली समस्या नसुनाउने क्या हामीलाई।
त्यसरी विद्युतले लिएपछि सुविधा दिनुपर्छ। उहाँले भने जस्तो ठिक हो, कि काटिदिनु कि त तुरुन्तै त्यो चाहिँ उ गर्नुपर्छ।
यहाँ सुपर मार्केटका ठुला ठुला महँगा रक्सीहरू नेपाल विद्युत प्राधिकरणले किनेर खान्छ त्यो प्रब्लम भएन। जो बोतलको एउटा बोतलको दाम 15,000 पर्छ। सुन्नु, तपाईँको सेलरी कति हो? 10 दिनपछि पनि यो लाइन सुधार भएन भने कि तपाईँ यहाँ हुनुहुन्न त्यसको जिम्मा, कि हामीले हुँदैनौँ। क्लियर कुरो, क्लियर कुरो। तपाईँ जति सक्दो तरिकाले अलि सहजमा हामी हाम्रो अगाडि बसेर होइन हजुर यो प्राविधिक
सबै कुरा हामीले बिहोरेर चाहिँ लाइन बालेका छौँ हामीले। तपाईँहरूको कर हामी महसुल 1 रुपियाँ तिर्दैनौँ। हात काटिदिने कुरो गर अफिसमा मेन हाकिमलाई।
अब यस्तो आएको, अब जे भयो, अब हाम्रो यत्रो यो हाम्रो यो जनमासको कुरो सुनिहाल्नुभयो। अब तपाईँहरूलाई हाम्रा साथीहरूले 10 दिनको अल्टिमेटम दियो, त्यसलाई त्यो कुनै फरक भएन। तर पनि अब तपाईँले प्रतिबद्धता दिइसक्नुभयो, समाधान हुन सक्दैन, न्यूनीकरण हुन्छ। तर न्यूनीकरण गर्दै समाधान पनि गर्नु होला।